सम्बन्धलाई जोगाउनु पर्ने, रहरहरू मारेर खुसी हुनु पर्ने, कस्तो सौभाग्य, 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 सौभाग्य।
बिहे गरेको श्रीमानले आमाको खुसीको लागि बिहे गरेको हो भनेर मलाई त्यस्तो व्यवहार गरे। आमाको बुहारी बन्न सक्छस्, तर मेरो श्रीमती कहिल्यै बन्न सक्दिनस् भनेर भनिसके।
तर अझै पनि म तिमीलाई मनदेखि साँचो माया गर्छु।
बालाई सम्झाउनु भन्नुभएको छ ज्वाइँले।
बिचरा हाम्रो ज्वाइँ साहब कति असल हुनुहुन्छ। साथीको ज्यानभन्दा ससुराली त ठुलो होइन नि।
ल भन सम्राट, के कुरा गर्नु छ?
सुस्मिता, सुस्मिता, यो मनमा मात्र तिमी छौ, मात्र तिमी।
उसकै साथ छुटिसकेपछि यो रङ्गिन लुगाको के अर्थ भन्नुहोस् त बुवा।
यस्तै यस्तै उराठ लाग्दो कुरा गर्छिन्। अब यस्तो उराठ लाग्दो कुरा गर्न छोडिदेऊ क्या बुहारी।
म त यता आए पनि उतै पो सम्झिन थालेँ।
अब त तँलाई यो घर पनि झुप्रो लाग्छ होला, अनि म पनि झुत्रे मैले लाग्छ होला नि।
अब यसलाई फेरि विश्वास गर्नु भनेको मन टुट्नु हो र धोका पाउनु हो दिदी।
अझ छोरा बुहारी पनि आउँदैनन्, अब किचनतिर आफै लाग्ने त होला। यो सम्पदा पनि कहाँ गइछे?
तेरो घटियापनले त मलाई जिउँदै मारिस, अब कुनै अत्याचार गर्छु भनेर नसोच।
घरमा तिमी छोरीहरू ससुरा मात्रै छौ, ससुरा मात्रै छन्, सासू छैनन्। अनि ससुराको अगाडि तिमी सुरक्षित छौ त?
त कति भाग्यमानी रहेछ छोरी। अर्काको बारेमा सोच्ने मान्छेले आफ्नो मान्छेलाई त कति राम्रो गर्दा हुन्।
त यो घरमा आमाको बुहारी भएर आएकी होस्, मेरो श्रीमती भएर आएकी होइनस्।
को भन्दा को कम भनेर बस्दा त्यो सम्बन्ध कहाँ ठिक छ भन त? यदि सम्बन्ध टिकाउनु छ भने एउटा आगो हुँदा अर्को पानी हुनुपर्छ।
न त्यहाँ सुत्ने गतिलो ठाउँ छ, न राम्रो टोयलेटै छ, अनि कसरी बस्नु भन्नु त?
जहाँ जस्तो छ त्यही अनुसार गर्नुपर्छ। तँ यसरी आइस, उहाँ सम्धिज्यूलाई कति नराम्रो लाग्यो होला भन त।
साँच्ची बा, तिमीले त्यत्रो पैसा मेरो बिहेको लागि कहाँबाट ल्यायौ बा?
जहाँबाट आए पनि अब तेरो बिहे भइहाल्यो। कहाँबाट आयो, कसरी आयो, कताबाट आयो, किन चाहियो तँलाई?
मम्मी के भयो?
मम्मी
नराम्रो सपना देख्नुभयो कि क्या हो?
मम्मी मलाई त कस्तो डर लागेको थियो।
ल ल सुत सुत, हजुर सुत्नु। मैले अरूको कुरा सुनेर जन्म दिने बुवा सम्मानको मान्छेको मन दुखाएँ, उहाँको बारेमा नराम्रो सोचेँ, त्यही भएर सपना पनि नराम्रो देखेँ। मेरो सोचमा यस्तो पाप कसरी आयो? गाउँलेको कुरालाई किन मैले यति सिरियस भएर सोचेँ? मेरो बुवा मेरो लागि देउता हुनुहुन्छ, मलाई छोरी सरह माया गर्नुहुन्छ। उहाँले हिम्मत दिनुभएको भएर आज मैले यतिसम्म हिम्मत गर्न सकेकी छु। यदि बुवाको साथ नपाएको भए मेरो जिन्दगी के हुन्थ्यो होला?
के हुनु नि, आमालाई डाक्टरले अलिकति पनि स्ट्रेस नलिनु, स्ट्रेस लियो भने जे पनि हुनसक्छ भनेको छ। फेरि मैले केही भनेको मानेन भने आमा ढल्दिहाल्नुहुन्छ।
तिमीले भनेको जस्तै त्यो केटीलाई आमाको नजरमा बिस्तारै नराम्रो बनाउँदै जानुपर्छ। त्यसपछि बल्ल तिमी र म एक हुन सक्छौँ।
सुस्मिता, अहिले मलाई तिम्रो एकदमै धेरै याद आइरहेको छ।
तर याद आएर के गर्न, फुत्ता आउन पनि नमिल्ने।
सम्राट, जति सक्दो छिटो मलाई तिम्रो आफ्नो बनाउन। हेर न, म त प्रतीक्षा गर्दा गर्दै के भएँ के भएँ। छिटो मलाई आफ्नो बनाउन। कुन दिन तिमी आएर मलाई लिएर जान्छौ भन्दै म त प्रतीक्षा गरेको गरे भएँ।
पख न, म बिस्तारै बिस्तारै प्लान बनाउँछु। यस्तो प्लान बनाउँछु कि त्यो गवार पाखेलाई आमाले आफै यो घरबाट गलत्याएर निकालिदिनुहुन्छ। त्यो पाखे गवार केटी यो घरबाट गइसकेपछि त तिमी मेरै हुने हो।
कहिले आउँछ त्यो दिन? म बुढी भएपछि हो?
बुढी भएपछि होइन सुस्मिता, छिटो आउँछ, एकदमै छिटै आउँछ त्यो समय। तिमी हेर्दै जाऊ न, तिम्रै आँखा अगाडि म के के गर्छु।
बाबु बिहानै निस्किस् त, बुहारीलाई ल्याउन जान लागेको हो?
ओ गड, अब केही काम नपाएर त्यसलाई लाने ल्याउने काम गरेर बस्छु होला म। मेरो इम्पोर्टेन्ट काम छ, त्यहाँ जान लाग्यो।
अरू कुरा मलाई केही थाहा छैन, खुरुक्क जा बुहारीलाई लिएर आइजा, बिचारीलाई यहाँ आउने बाटै थाहा छैन।
अब गवार घरमा भित्र आएपछि यस्तै हो, सबै काम छोडेर त्यसकै पछि लाग्ने ल्याउने लाने काम गरेर बस्नु होला होइन?
हेर बाबु, ऊ तेरो श्रीमती हो। श्रीमती भनेको सब थोक हो, दुःख सुखको साथी हो। अब उसको दुःख सुखमा साथ दिनुपर्छ, सहयात्री बनेर अगाडि बढ्नुपर्छ।
सहयात्री बनेर होइन आमा, अब छिट्टै त्यसको र मेरो बाटो अलग हुन्छ। त्यो बाटो अलग बनाउने काम तपाईँले गर्नुहुन्छ।
बाबु के सोचेको? जा बुहारीलाई लिएर आइजा, अनि त्यसपछि तेरो के के काम छ गर।
होइन, जे कुरामा पनि जिद्दी गर्नुपर्छ। एकचोटि जान्न भनेपछि कुरा सकिएन।
सम्धिज्यूले के सोच्नु भएको होला भन त? हिजो त्यहाँ बस्नुपर्ने त फर्केर आइस। हेर बाबु, कसैको मनमा पनि आफूप्रति नराम्रो भावना आउन दिन हुँदैन। त कौशल्या देवीको छोरा होस्, मेरो छोरा होस्, जहाँ पनि शिर ठाडो गराएर हिँड्छु, सबैले मान सम्मान गर्छन्। तँलाई लाग्छ होला मैले त्यो सोझी गाउँकी केटी किन यो घरको बुहारी बनाएँ भनेर। त्यसको पछाडि पनि एउटा कथा छ। त्यो कथा समय आएपछि म तँलाई पछि भन्छु।
भन्नुहोस् न, के कथा हो अहिले भन्नुहोस्। के कारणले गर्दाखेरि त्यो गवारलाई मेरो गलाको पासो बनाइदिनु भयो भन्नुहोस् त?
यो सही समय होइन बाबु, सही समय आउन देन। सही समय आएपछि म तैँले नसोधे पनि भन्छु।
अब कुनै कथा सोच्नु पर्ने होला, त्यसपछि बल्ल भन्ने होला होइन? तपाईँले मलाई जुनसुकै कथा सुनाए पनि त्यो केटी मेरो गलाको पासो बनेकी छे, यो घरमा त भित्रेकी छे तपाईँको बुहारी बनेर। मेरो श्रीमती चाहिँ कहिले पनि भन्न सक्दिनँ।
तेरो जिद्दीपनको कारणले 2-4 वर्ष बाँच्छु भन्ने आश पनि मर्दै गएको छ। तैँले आफ्नो जिद्दी छोड्दैनस्। तेरो जिद्दीको कारणले मलाई कति पीडा हुन्छ भन्ने कुरो तैँले सोच्न पनि सक्दैनस्। हेर बाबु, दायाँ बायाँ केही नसोच, जा अहिले गएर बुहारीलाई लिएर आए, त्यसपछि तेरो काम गर।
तर आमा।
तर सर केही होइन, जा मैले भनेको मान, खुरुक्क गएर बुहारीलाई लिएर आइज, यो मेरो आदेश हो।
ल ल जान्छु, तपाईँको जिद्दीको अगाडि कसको के लाग्छ र।
ल ल भयो, जा राम्रोसँग बुहारीलाई लिएर आइज।
आज त तँलाई ज्वाइँ लिन आउँछ होला नि।
खै कतिको फुर्सद छ कुनी?
ज्वाइँ लिन आउनु भएन भने अनि सरको घर तैँले कसरी पत्ता लगाउँछस् त?
जोही आउनुहुन्छ होला बा, किन पिर गरेको तिमीले?
छोरी, त बस्दै गर, म भैँसीलाई घाँस काटेर ल्याउँछु। फेरि बेलैमै खान पाएन भने गोठै उचाल्ला जस्तो गर्छन् धाम्नाहरू।
काका पर्दैन, बल्ल तल्ल माइत आएकी छोरीसँग हित मरुन्जेल कुरा गर्नु नि।
बल्ल तल्ल रे, हिजो बिहा गरेर गएर आज आउँदैछु, बल्ल तल्ल भन्दो रहेछ।
अब बिहे गरेर गएकी छोरी घरिघरि कहाँ माइत आउनु पाउनुहुन्छ त? त्यही भएर धित मरुन्जेल कुरा गर्नु भनेको नि काकालाई। बरु घाँस काट्न म जान्छु।
अँ, तैँले नै जानेको छ सबै कुरा।
ल काका, तपाईँहरू कुरा गर्दै गर्नु, म चाहिँ घाँस काट्न गएँ।
छोरी, एकचोटि ज्वाइँलाई फोन गर न, आज बिहानको खाना यहीँ खान आउनु भनेर।
ह्या बा, फोन गर्नु पर्दैन कि, आफै बुझेर आइहाल्नुहुन्छ होला नि।
के म सम्धिनीसँग कुरा गरौँ? फोन लगाइदिए त।
आमालाई फोन गर्नु पर्दैन बा, बरु म आफै ज्वाइँलाई फोन गर्छु।
आज झन् सुस्मितासँग भेट्ने कुरा थियो, त्यही भएर बिहानै रेडी भएर निस्केको। आमाले त्यो गवारलाई लिएर आइजो भन्नुभयो। अब आमाको आदेश पालना गरेन भने आमालाई गाह्रो हुन्छ। आमालाई गाह्रो बनाई बनाई म आफू कसरी खुसी हुनु? आमाले भनेको मान्नै पर्यो। तर सुस्मितालाई बल्ल तल्ल मैले मनाएको छु, फेरि त्यही गवारलाई लिन गएको कुरा उसले थाहा पायो भने के गर्नु? हे भगवान, के गर्नु के नगर्नु, मेरो त दिमागले काम गर्दैन। कसरी यो गवारलाई आफ्नो जिन्दगीबाट टाढा बनाउने होला? म त सोच्दा सोच्दा पागल हुन्छु होला।
फोन पनि गर्दैन त।
हेलो बेबी,
सम्राट कुन बेला आइपुग्छौ? म त रेडी भइसकेँ त।
हेर न, एउटा समस्या आइपर्यो।
कस्तो समस्या हो र?
आमाले त्यो गवारलाई गाउँबाट लिएर आइजौ भन्नुभएको छ, त्यही भएर त्यसलाई लिन गाउँ जाँदैछु।
मलाई थाहा थियो तिमीले यस्तै गर्छौ भनेर, मलाई थाहा थियो। अब बिस्तारै बिस्तारै तिमी त्यही केटीतिर ढल्किन्छौ। आमाको लागि बिहे गरेको भनेको होइन, किन त्यसकै अघि पछि घुमिरहन्छौ?
हेर न, त्यो गवारलाई यहाँ सहरसम्म आउने बाटो पनि थाहा छैन। अब म लिन गइनँ भने त्यो हराउन सक्छ। अब त्यो हरायो भने आमाको चिन्ता लाग्छ मलाई, त्यही भएर सुस्मिता।
के कुरा गरेको सम्राट? त्यो हराइ भने त झन् हाम्रो लागि राम्रो हो नि। हेर सम्राट, त्यसलाई जिन्दगीबाट हटाउनु छ भने त्यसको वास्तै गर्नु हुँदैन। त्यो केटी आफै हराइ भने तिम्रो आमाले पनि बिस्तारै चित्त बुझाउनुहुन्छ।
सुस्मिता, म आज लिन जानै पर्छ। बरु आज लिएर आइसकेपछि त्यसको वास्ता नगरौँला। अहिले चाहिँ मैले आमाको आदेशको पालना गर्नै पर्छ।
ल, आमाकै छोरा भएर बस, राखेँ मैले फोन।
सुस्मिता, सुस्मिता, यो गवारले गर्दाखेरि सधैँ तनाव मात्रै हुने भयो यार। सुस्मिता रिसाएर फोन राख्छे। उता आमा आदेश दिनुहुन्छ गवारलाई लिएर आइजो भनेर। कस्तो गलाको पासो बने कि यो गवार। यो केटी मेरो जिन्दगीमा किन आई, के को लागि आई? गाउँको पाखे गवार केटीलाई आमाले किन मेरो गलाको पासो बनाइदिनु भयो? अब कहिलेसम्म झेल्ने होला यो केटीलाई मैले? कसरी झेल्ने, कहिलेसम्म झेल्ने, म त के गर्ने होला? उफ।
ए चिन्तै नगर्न यार, ए म साँझ भेट्छु के तिमीहरूलाई, कुनै रेस्टुरेन्ट जाउँला, खाजा खाम्ला। अब बिल्कुल कुरा नगर न, म छँदैछु नि। राहुल एकछिन ल, म पछि फोन गर्छु तँलाई। दिदी के भयो, मुड अफ छ त?
बाहिर जान लागेको होइन सम्राटलाई भेट्न, फेरि के भयो?
त्यही त, आज सम्राटले मेरो लागि टाइम छुट्याएको थियो, तर अचानक बिजी भयो रे। भर्खरै फोन गरेको थियो।
दिदी कुनै काम पर्यो होला नि त त्यसो भए।
अँ पर्छ काम, उसको त्यो गवार श्रीमतीले लिन गाउँ जानु पर्यो रे।
दिदी सम्राटले अब उसको श्रीमतीलाई नै दिने हो टाइम, तैँले यो स्वीकार्नुपर्छ। सम्राट अब पहिलाको जस्तो होइन, ऊ अहिले म्यारिड केटा हो।
टेन्सनमाथि टेन्सन थप्ने काम नगर न त पनि अहिले आएर।
टेन्सनमाथि मैले टेन्सन थपेको होइन दिदी, यो रियालिटी हो। तैँले यो कुरालाई छिटो एक्सेप्ट गरेकै राम्रो।
सम्राटले सबै कुरा मिलाउँछ, उसले आफ्नो गल्ती सुधार्छ अनि मलाई बेहुली बनाएर आफ्नो घरमा भित्राउँछ।
सपनाबाट छिटो बिम्जेकै राम्रो हो दिदी।
मम्मी, त्यो केटीलाई, I mean बुहारीलाई लिन गयो सम्राट?
गयो नि, नगएर हुन्छ? बिचारी एक्लै आउन सक्छ त? बिचारी अँध्यारामा भित्रेकी हो, घर पनि राम्रोसँग देखेकी छैन, अनि लिन जानु परेन त?
मम्मी, हजुरलाई के लाग्छ, सम्राट खुसी छ त यो बिहे गरेर?
मेरो रोजाइ हो मिरा, सम्राटको जिन्दगीमा बिस्तारै बिस्तारै खुसी आउँछ, किनकि मैले सोचेर नै निर्णय गरेकी हुँ छोरी।
मम्मी, सम्राटले हजुरको कुरा टार्न नसकेर बिहे त गर्यो, तर उसले न मिरालाई माया नै दिन सक्छ न त साथ नै दिन्छ।
अशुभ नबोल्न छोरी, कहिलेकाहीँ त मिठो बोल, राम्रो सोच।
मैले राम्रो सोचेर राम्रो हुने भए त भइहाल्थ्यो नि।
कहिलेकाहीँ त मुखमा सरस्वती बसेको हुन्छ, बोलेको कुरा ठ्याक्क पुग्छ रे, त्यही भएर सधैँ राम्रो बोल्नुपर्छ।
राम्रो बोले पनि नराम्रो बोले पनि हुने कुरा भएरै छोड्छ क्यारे। हेर्नु मम्मी, सम्राट र मिराको जिन्दगीको यात्रा त क्षणिक हो जस्तो लाग्छ मलाई।
ओह, फेरि बोली, चुप लाग, बरु आफ्नो सोच। के हुँदैछ जोइ साहबसँगको कुरा?
ह्या मम्मी, कुरै नगर्नुहोस् त्यो राक्षसको।
के तालकी केटी हो, कुरै सुन्न चाहन्ने। सम्राट पनि यतिखेर पुग्यो कि पुगेन, केही खबरै छैन।
ओहो, भिनाजु पो आउनु भएछ। नमस्ते भिनाजु। दिदी, काका, भिनाजु आउनुभयो, बाहिर आउनु न।
नमस्ते जोइ साहब, बस्नु न।
होइन, म बस्न आएको होइन त, मेरो त धेरै काम छ, फर्किहाल्नुपर्छ। मिरालाई लिन आएको, लिएर गइहाल्छु। हिँड जाउँ।
भिनाजु बल्ल तल्ल ससुराली आउनु भएको छ, कहाँ जाने कुरा गर्नुहुन्छ? मजासँग बसेर खानासाना खाएर जाने कुरा गर्नुहोस् न।
गाउँको भाइ हो, हामीलाई काममा यताउति सघाउँछ, आफ्नै भाइ जस्तो छ।
जोइ साहब बस्नु न, पहिलो पटक आउनु भएको छ, मलाई थाहा छ हजुर यहाँ बस्दा हजुरको काममा असर पर्छ। म फटाफट खाना बनाइहाल्छु, हजुर बस्दै गर्नु। छोरी तिमी मलाई सघाउनु।
भिनाजु यहाँ बस्नुहोस् न। भिनाजु तपाईँ त लास्टै भाग्यमानी हो, हाम्रो मिरा दिदी यति राम्री अनि लक्षणकी श्रीमती पाउनु भएको छ। हुन त तपाईँ पनि राम्रै हुनुहुन्छ।
लिनुहोस् पानी। जिते जा त बालाई खाना बनाउन सघा।
हस्।
मलाई थाहा थियो हजुर मलाई लिन आउनुहुन्छ भनेर, किन किन मेरो मनले हजुर लिन आउनुहुन्छ भनिरहेको थियो। हजुर मसँग रिसाए पनि हजुरको मन कति कमलो छ भनेर मैले देखिसकेको छु। मलाई थाहा छ, आमाको लागि राम्रो सोच्नेले अरूको लागि नराम्रो कहिले पनि सोच्न सक्दैन।
अबको हप्ता 10 दिनमा म अफिस जोइन गर्छु, त्यही भएर सबै कुरा मिलाएर राख्नु होला। ल अहिले म फोन राख्छु। अब मैले सबै कुरा सम्हाल्नै पर्छ। बुवाको लागि, छोरीहरूको लागि भए पनि म अगाडि बढ्नै पर्छ। यदि म टुटेँ भने मेरो परिवार पनि टुट्छ म सँगसँगै। त्यही भएर अब म अफिस सम्हाल्छु। बुवा, मैले तपाईँले भनेको कुरा धेरै सोचेँ अनि तपाईँले भनेअनुसार मैले अफिस जोइन गर्ने निर्णय गरेँ।
ए हो र बुहारी, तिम्रो यो निर्णयले म धेरै खुसी भएँ। तिमीले हिम्मत गरेर अगाडि बढ्यौ भने हाम्रो पनि हिम्मत आउँछ। अब तिमी मेरो बुहारी मात्र होइन, छोरा पनि तिमी नै हो। छोरा बुहारी दुवैको कर्तव्य तिमीले निभाउनुपर्छ र ती छोरीहरूको लागि बुबा आमा दुवै बनेर सोच्नुपर्छ र अघि बढ्नुपर्छ।
म सक्दो कोसिस गर्नेछु बुवा, तपाईँको लागि छोरा बुहारी बन्ने र छोरीहरूको लागि आमा बाबा बन्ने।
तिमीले यति भन्यौ, म भित्रको ठुलो बोझ हल्का भएको छ बुहारी। तिमी टुटेको देख्दा मलाई एकछिन पनि बाँच्न मन थिएन, तर तिम्रो यो हिम्मत देखेर म भित्र आशाको दियो बलेको छ।
बुवा, तपाईँभित्र बलेको आशाको दियोलाई म कहिले निम्न दिने छैन।
ल यो त यहाँ आएर बसिरहेको रहेछ, जाउँ हिँड खाना खान।
रेडी भइसक्यो?
भइसक्यो, त्यही भएर त खाना खान बोलाउन आएको।
दादा खै त कतै पनि देख्दिनँ।
ससुराली गएको छ।
ए भाउजूलाई लिन जानुभएको? गुड गुड, जे भए पनि हाम्रो दादा आज्ञाकारी छोरा चाहिँ पक्का हो है। सँगसँगै राम्रो श्रीमान पनि बन्न खोज्दै हुनुहुन्छ हाम्रो दादा।
अनि बन्नु परेन त।
जे होस् हाम्रो दादाले ससुरालीको मेजबानी खाएर आउनु हुने भयो।
त्यो जितेलाई खाना खाएर जा भनेको नखाइ गयो। अब हिजो ज्वाइँ साहब आउनुहुन्छ भनेर हिजो थरी थरीका तरकारी बनाएको थिएँ, ज्वाइँ साहब आउनु भएन। अब आज हतार हतार ए गुन्द्रुक भुक्लुक्क उमालेर बनाएको छु। अब यही गुन्द्रुक र भातसँग खानु पर्ला।
बा, त्यो चम्चा ज्वाइँलाई देऊ न।
ल ज्वाइँ साहब पानी।
सरी, मलाई गुन्द्रुकको एलर्जी छ।
हजुरलाई गुन्द्रुक खाँदा गाह्रो हुन्छ भन्ने मलाई थाहा थिएन। भन्नुभएको भए म अर्को तरकारी बनाउँथेँ नि।
पहिलोचोटि ससुराली आउँदाखेरि कसैले गुन्द्रुक पकाएर खान दिन्छ यार। हुन त तिमीहरू जस्तो भिखारीसँग के नै एक्सपेक्ट गर्न सकिन्छ र, कहाँबाट राम्रो हुन्छ। आमाले घर लिएर आइज भन्नुभयो, त्यही भएर आएँ। आमाको कुरा टार्न सक्दिनँ नि त, नत्र भने तँ जस्तो गवार अनि यस्तो भिखारीको घरमा पाइला पनि टेक्दैन थिएँ, बुझिस्?
ज्वाइँ साहब,
सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएका छौँ। सौभाग्य नामैले तपाईँहरूले थाहा पाइसक्नु भएको छ, सँगसँगै टेली चलचित्र हेरेर त झन् धेरै थाहा पाइसक्नु भएको छ। अब कथालाई कसरी अगाडि बढाउँदा ठिक हुन्छ, कथालाई कस्तो तरिकाले अगाडि बढाउँदा तपाईँको मनमुटुमा बस्न सक्छ अनि तपाईँको सौभाग्य बन्न सक्छ, यसको लागि चाहिँ सल्लाह सुझाव दिनुहोला। हरेक सोमबार बेलुका 7:25 जाँदा हामी तपाईँहरूमा आइरहेका छौँ। यसै गरी हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ। त्यसैले गर्दा तपाईँहरूको सल्लाह सुझाव अनि साथ सपोर्ट सेयरको एकदमै आवश्यकता छ। अनि सँगसँगै भिडियो मन परेको छ भने सेयर गरेर आफ्नो मान्छेहरूमाझ पुर्याइदिनु होला। अब अर्को हप्ता फेरि यही समयमा आउने बाचाको साथमा आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
खुसी लेख्ने मसी पनि सकिएछ, कस्तो तिम्रो भाग्य। पीडाहरू अँगालेर जिउनु पर्ने, कस्तो तिम्रो सौभाग्य। सातै जुनीको कसम तिम्रो क्षणभरमै टुट्यो, तिम्रो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने, कस्तो तिम्रो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्यो, नचाहेर पनि अटुट नाता गाँस्नु पर्यो। यादै यादमा बाँच्नु पर्ने, कस्तो तिम्रो सौभाग्य। सौभाग्य सौभाग्य, कस्तो तिम्रो